आजको भिडियो एन्ड गर्दै गर्न चाहन्छु। अल्छीले बाटो नपाएपछि के। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ आज घाँस काट्न आइछु, दुईटा पारा छन् के घरमा। अनि यसो बिरो गरेको थिएँ क्या, पानी परेको थिएन, अनि भर्खर घाँस काट्न आएको, हेर्दै गर्नु है त। चाहिँ घाँस काट्न यहाँ वारी आइसकेँ, घर पारी छ। आजको वेदर त्यति राम्रो त होइन, त्यही पनि पानी चाहिँ परेको छैन, त्यही हो। पारी गाउँ वारी गाउँ पुरा। यहाँ अस्ति मकै खनेको दिदीको भाँडे काट्न आएको म, यति काटेँ थोरै, यता काट्ने हो। कस्तो हरियाली भएको नि जतासुकै हो। पारीबाट आएको वेदर राम्रो छ आज, हेर्दै गर्नु है त। पन्जा लाउने सिस्नाले पोल्छ कि नत्र, सिस्ना छ, सिस्ना काट्ने त होइन, त्यही पनि काट्दाखेरि पोल्छ भनेर। ज्याकेट नलाएर आएँ, कस्तो पिउसाले टोक्दैछ नि। यसरी मकैको ढिकढिक कस्तो भाँडै हुन्छ हाम्रोतिर, जो कस्तो नाकदारी पनि पोल्दो र। सिस्नो सिस्नोलाई त मकैमा फाल्दै मोल होला। काम नलाउने जति फालिदिनु पर्छ। कति बलियो हो काटेर नाम कालझार मोल हुन्छ यहाँ मकैको जरातिर फाल्नु। ऐ आँखामा के पऱ्यो, भाँडै भाँडै लग्ने घाँस खान्छन्। सिस्नो अलिअलि कालझार हुन्छ, त्यसलाई यहीँ फाल्छ नि।
ज्याकेट नलाएर आएर यहाँ सबै टोकेको छ। यसरी मुर्न ढौ गयो भने यसरी काट्न पर्छ। अनि फर फर अल्छीले बाटो नपाएपछि के, अल्छीले बाटो नपाएपछि फारेर भारी छिटो पुग्छ। मुर्दा बेर त यत्रो काटिसक्यो फारेपछि।
भयो। माथि माथि काटेँ, तलैसम्म सबै काट्ने हो अरे, तल अर्को खेत हो कि, त्यही भएर माथि माथि ढिक ढिक काटेको। यता त माथिसम्म नै तल माथि नै काट्नुपर्छ कि रे। यहाँ त माथि माथि टाउका टाउका। पानी पर्न लाग्यो ल्या, पानी कपडा आमा उठ्यो कि उठेन नि यार, सुतेको थिएँ म। यो काट्ला भन्थेँ, पानी पर्न लाग्यो। अर्को यस्तो घाँस पनि हुन्छ कि, यस्तो हात काट्ने खालको लिपे, यसलाई भोलि काट्न पर्ला। पानी हाल्न लाग्यो म त गएँ बा। टप्प टुप्प भारी डोकोमा हाल्छु। नाम्लो पनि भए सजिलो हुन्थ्यो के अरे, नाम्लो लिएन, डोको लिएर आएँ। डोकोमा पनि जान्छ थुप्रै, खाँटी खाँटी हाल्ने नि त। खार्ने डोको यत्रो छ होला डोको नि, घाँस त्यत्रो छ, अटाउने हो नअटाउने हो, परन्छ ओरन्छ। पानी पर्न कस्तो राम्रो बादल हो, ऊ कति राम्रो। ओहो, एउटा उस बनाउनु पर्यो। माथि माथि उस गरे तल गाउँ छ, बादल छ माथि। पानी पर्न लाग्यो भरे म त भारी हाल्छु। कहाँ राखेर हाल्ने हो भारी? इस टाउको पनि बान्ने सोल्लिएर आएको, डोको पनि फाटेछ। भारी कहाँ राखेर हाल्ने हो डोका? कुनाम भए सजिलो हुन्थ्यो, डोको अठिन्थ्यो। कुनाम लग्दा मकै मर्ने होला। कहाँ राख्ने हो त नि डोको? अठिन्छ कि अठिन्न विचार गर्नु पर्यो। विचार गर्छु, त्यसपछि भारी हाल्छु म। पानी पऱ्यो, पर्न लायो, पानी पर्न लायो। घाँस त गरौँ छ त है। यसरी चाट्ने भने त जाला अलिकति। मकै मर्ला र गेनेले गाली गर्ले कि हाम्रो खेत होइन कि, अर्को दिदी पर्नेको हो, तिनीहरूले डिङ्गा राखेको छैनन्। डोकै अठिन्न त ल्या, कसरी हाल्ने हो? यहाँ राखेर हाल्छु। पहिला छोटो छोटो हाल्ने, अनि त्यसपछि माथि माथि लामो हाल्नुपर्छ। यहाँभन्दा चाटिन्न यो, यहाँभन्दा चाटिन्न। डोको कहाँ अठ्याउने रहेछ र? कुनाम भइसक्यो भने त फेरि हिजो अस्ति मात्र मकै ढलाएको, त्यहाँ उस हुन्छ होला के, मकै मर्छ फेरि कुनाम जाँदा। डोकै अठिन्न त। जब अठाउने आइडिया, डोको अठाउने आइडिया। यहाँ नाम्लोमा हात खुट्टा राखेर के को अठुस र पल्टिन्छ। अठी नै अठी। सो सबै के टोको टोको आउने, के को अटाउस अटाइन नखोजे त हो नि। डोको पनि सानो भयो कि, त्यसलाई बोक्छु र बल्ल चराउनु पर्ला। आचो के लियो र यसरी टोक्ने, सब चाला चाला बनाइदियो। आज झन् जगेट नगरेको छ्या। तल टुङ्साल टोकेर सबै रातै भएको थियो हिजो अस्तिमा। कहाँ राखेर बोक्ने हो?
अठाइदिने ठाउँमा पो हुन्छ, अठिन्छ अठिन्न एक परमै, एक पर त भइदियो हुन्छ। डोको अठेन, यस्तो गरेर हाल्नु पर्यो। ए हस् के हो, गरौँ हुन्छ कि भाँडे फेरि। ल है, घाँस पनि बोकिसकेँ, सल लिएको टाउकोमा हाल्नलाई, डोकै अठेन, सल लिन जान। इस भाँडा त यहीँ बसेछ त। अहिले पर गएर अठान ठाउँमा गएर साप्नु पर्ला, धेरै टाढा पनि छैन हौ, त्यहीँ हो। के के टिप्न पर्यो हौ फेरि, यसलाई टिप्न पर्यो। भारी बोकेँ म चाहिँ गएँ है। घर आएको कति दिन भयो अनि आजै होला घाँस काटेको। मकै खन्दा बेला ढिक्को नाको अलिअलि काटेर त लगिन्थ्यो, घाँसै काट्ने भनेर आएको चाहिँ आजै होला म। अब दिनकी काटिन्छ, मकै खन्ने टाइम भएन, टाइम भएन नै। अस्ति अस्ति भ्याइयो कोही कुटाएर डोराउने हो अब घाँसको भारी। पन्जा झिक्छु, गर्मी भयो। छ्या, यहाँ बिसान पऱ्यो पहिला, अन्त गाजो नि हुन्छ नि फेरि छेउछेउमा, यहाँ बिसाएर आउनु पनि छ। ऊ त्यहाँबाट काटेर आएँ म चाहिँ गएँ घरतिर। एक डोको काट्ट यो रहेछ, म त सर्प भन्ने यति साह्रो डराएन र नि। के हो यो काठ? मोबाइलमा हेरेको थिएँ, भुइँमा कालो आँखाको हल्का छाप्रै गएछ, कस्तो डराएको नि। ऊ त्यहाँ हो कि जाने, धेरै टाढा होइन। जुम भएछ के हो मोबाइल, भर्सम्म जुममा भरेछ कि हो झ्याउ लाग्ने। हेर्दै गर्नु है त, घर गएपछि देखाउँछु। ल साथीहरू, म चाहिँ आइपुग्न लागेँ घर। ऊ पारि हो घाँस काट्न गएको त्यो खेतमा गएर गएर सेत्त यहाँबाट आइसकेँ म घर। घर भन्दा नि अब आउँछु, आइपुग्छ गोठमा। कुटाएको मकै कोही यत्रो हन्, कोही ठुला हन्, पारासुटी हन्। बिहान मम्मीले खन्नु भएको यो मकै। आज त केही पनि गरेन मैले त, मकै खन्ने थिइनँ, अरू सुते खन्नु। ओ पारी हो, अघि मकै हाल छोडिदिएर गएको पनि खाएछन् स्यात्तै मकै। खनाउँछु है। ए म त अख्रक्कै गरौँ, रुस हाल्छ हालेर त ढिलो आउँछु ल। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
यतिले डोकोमा पनि आउँछ क्या यति त। यिनीहरू कसो गर्छन्? खाने हो घाँस? मकै हालिदिन्छु म तिमीहरूलाई। अघि पनि मकै हाल्छु र गएकोमै जति खायो नि टिर्लिक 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 मान्छे आयो टिर्लिक टिर्लिक गर्ने के रहेछन् यस्तो। मकै हालिदिन्छु है यिनीलाई। अघि पनि खाएका हो, अझ खाने खा खा तैँलाई भनेर ल्याएको मोटिन्छस्। यो मकैभन्दा बाक्लोमा छाँटेको मकै हो कि यिनीहरू। अघि पनि खाएको तिमीलाई त हुन्छ भयो। अब बेलुकी हालौ सो ज्याकेट नौरो सबै के टोको टोको मलाई चिलायो। अब ज्याकेट मनपर्छ किन खेल्न भयो भइरहन्। ऊ पारीबाट आएको म घाँस काटेर। कहाँबाट हो? यहाँबाट। ऊ त खेतबाट डुरी लागेर खाँदैछन् पाराले मकै। ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्न बिर्सनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै आजलाई भिडियो एन्ड गर्न चाहन्छु। टोको के मलाई त खेले टोको। आजको भिडियो एन्ड गर्दै गर्न चाहन्छु। यति भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँ है त।